हाम्रा भलागर पिठो मुछ्दैछन्, पिठो।
गाइस म बोल्छु है।
ल बोल बोल बोल।
गाइस यो चाहिँ हाम्रो पिठो भइरहेछ मोमोको लागि। त्यसैले मसँग बिहे गर्ने एउटा केटी चाहिँ
पहिले एक टका।
पहिले ग्यासमा आएछ।
पहिले गाछमा ढुङ्गा। अरे
त्यो त म भन्नु फेरि मेरो अझ
र म अब तपाईँलाई सेपहरू अनि मतलब सेप भन्नाले त्यो मोमोको सेप, आकार, डल्लाहरू देखाउँछु। त्यसपछि अरू अरू देखाउँला नि के छ र होइन। तागतको खर्च गर्नुपर्ने हुन्छ
मःमः खाए बापत भाँडा माझ्नु पर्यो।
एकदमै एकदमै।
ल गुड जब।
मलाई यस्तो भाँडा धोएको देखेर एकचोटि अम्बानीले आफ्नो ठाउँ बोलाइरहेको छ क्या, भाँडा धुन आउनु पर्यो भनेर। हेलो अनि welcome back with another video. साथीहरू तपाईँ स्वस्थ मस्त व्यस्त हुनुहुन्छ होला। म पनि एकदम स्वस्थ मस्त व्यस्तै छु। र अहिले चाहिँ दिउँसो रहेको छ, 12:30 भइसकेको छ। हामी एउटा विशेष ठाउँ गइरहेछौँ।
कस्तो गर्ने कसले
एउटा साथी पनि आइसकेको छ। हामी चाहिँ आज विशेष छ, विशेष स्पेसल छ, हामी उतै गइरहेछौँ। र अब तपाईँहरू हेर्नु होला, हामी अगाडि पसलमा गएर एक चिज किन्छौँ। के किन्छौँ? मैदा। I hope guess गरिसक्नुभयो होला मैदा नाम सुन्ने बित्तिकै। अब हामी जस्ट ऊ पसलमा जान्छौँ। पसलमा गइसकेपछि किनेर ल्याउँछौँ। उता पसल छ। के भयो चाउमिन दिदी? के भयो चाउमिन?
भला आयो।
जाऊ
मैदा छ कि नै? मैदा दिनु न, मैदा
मैदा छ बरु त्यहाँ देखाइदियोस् तँलाई।
मैदा देऊ बहिनी। एक केजी कसरी छ दिदी मैदा?
एक केजी
एक केजी भयो होला त। कति भन्नुभयो?
कति रुपियाँ केजी?
70। हुन्छ देऊ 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 देऊ।
भइहाल्छ।
के गर्नु होला?
एक केजी ल ल।
हामीलाई एक केजी मैदा चाहियो। मैदा। बहिनी के पो लेखिरहेको थिएँ, बहिनीलाई लाज लागिरहेछ। हामी चाहिँ गइरहेछौँ। ह्यान्डसम यता छ। अहिले मैदा ल्याएर आइसकेका छौँ, बुकेट मैदा। अब हामी साइकलमा जान्छौँ। अब घरतिरको भ्युज देखाउँछौँ हामी। हजुर ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ कति उज्यालो उज्यालो छ, घाम लागेको छ।
ओ
त्यही भएर म अलिक गोरो आइरहेको छु। हुन त अलिअलि गोरो छु।
म पनि गोरै छु यहाँ क्यामेरा न।
ल अब हामी घर पुगेपछि सिधा डाइरेक्ट घरमा देखाउँछौँ है त। ओके, हेर्दै गर्नु होला अगाडि पनि।
ओके ओके ओके।
हामी घर पुगिसकेका छौँ। घर पुगेर केशव चाहिँ चप्पल खोल्दैछ। हाम्रो बाइक उता छ, बाइक उता छ, हातमा मैदा छ।
Hello Nisha.
अनि भित्र हाम्रा सेपहरू दुईवटा छन्, भित्र दुईवटा सेपहरू भित्र छन्। अनि एउटा सेप यता छ, एउटा सेप यता छ, एउटा सेप यता छ, म्याउ, एउटा सेप यता छ। अब हामी हाम्रो एउटा ह्यान्डसम सेप आइसकेको छ। सरी, ब्युटिफुल सेप। इस्मा निशा ऊ चाहिँ लजाएर गइसक्यो भित्र। हामी यो ब्याग खोल्छौँ।
के झोला सोला लिएर आयो त पाहुना।
पढ्नु त पढ्ने हो।
हाम्रो यहाँ ब्यागभित्र अलिकति चिकन पनि छ, अलिकति मटन छ, अनि अलिकति सब चिज छ,
पहिला
मैले काफल पनि लिएर आएछ यहाँ।
मेटेरियलहरू, र मेटेरियलहरू
खासै
है त।
यहाँ
एन्ड म वान मोर थिङ, केशवले चाहिँ ब्यागबाट काफल निकालेको छ।
त्यो देखाऊ न, यो देखाऊ।
हामी काफल ट्राई गर्छौँ। तपाईँहरूले त कहिले काफल खानुभएको छैन होला होइन?
मिठो छ, मिठो छ, मिठो। बाजेले ल्याएको के बजारमा।
तपाईँहरूले काफल कहिले खानुभएको छैन होला। हामी चाहिँ खान्छौँ।
अलि ढिलो भयो।
तिर्खा लागेको थियो गर्मीले, रसिलो रसिलो मुख भयो। साह्रो साह्रो हुने रहेछ, साह्रो छ तर मिठो छ।
ल दिपेन्द्र सरकार यहाँ के के गरिरहेछौ तिमी भन त।
म चाहिँ यो यसमा सर्बत आइरहेको छ, यहाँ सर्बत चिनी पानी टक्क यहाँ यसमा राखिरहेको छु। अनि यो चाहिँ पछि हाम्रो यो त्यो विशेष स्पेसल पाकिसकेपछि त्यो अलिकति पिरो हुनसक्छ, त्यही भएर यो खानालाई चिनी पानी भरिरहेको छु म चाहिँ यसमा।
चाहिँ हाम्रो धनगढीको
यो स्वास्थ्यको लागि धेरै फाइदा छ। गर्मीको सिजन पनि छ गाइस। तपाईँहरू पनि यदि चिसो पानी सरबत पानी चाहिएमा यहाँ आउनु है। यता यो कुन ठाउँ रे?
बुद्ध चोक नै, सरी मोती चोक,
बुद्ध चोकमा आउनु है।
सुपथ मूल्यमा।
नै सुपथ मूल्यमा। ल
म चाहिँ काफल खाइरहेको छु, त्यही भएर चबाइरहेको छु। साथीहरू, तपाईँले मःमः के के खानुभएको छ? चिकन, भेज, अनि त्यसपछि बफ, मटन, पोर्क, के के खानुभएको छ? खानुभयो धेरैको, तर have you ever eat banana momo? No, not again. खानुभएको छैन होला, तर मैले दुईचोटि खाइसकेँ, तर अब आज चाहिँ तेस्रोचोटि रहेको छ। Look at this, here is the keema. एकदमै मिठो छ किमा, राम्रो अलि रेडी भइसकेको छैन, तर केही हदसम्म रेडी भयो र केही हदसम्म रेडी भइसकेको छैन। र म एकछिनपछि यसमा आइरहेछन् इन्ग्रेडियन्टहरू आइरहेछन्, अनि त्यसपछि हामी हाल्छौँ, त्यस पकाउँछौँ, त्यसपछि फाइनल लुक देखाउँछौँ। यो चाहिँ हाम्रो यसमा चाहिँ त्यो बनाना हुन्छ नि, बनाना टक्क चप गऱ्यौँ, त्यसपछि त्यसलाई पकायौँ, त्यसपछि त्यसलाई के भन्छ त्यसलाई मिक्स गरेका छौँ। अनि त्यसपछि अब धनियाँ सनिया प्याज काटेर हालेको छौँ र यसपछि अन्य कुराहरू थप इन्ग्रेडियन्टहरू आउँदैछन्, भित्र लगिसकेँ। यसपछि अगाडिको भिडियो पनि देखाउँदै गर्नेछु, हेर्दै गर्नुहोला। र हामीहरू खानेछौँ बनाना मःमः, तपाईँहरूले टेस्ट लिनुपर्नेछ। ओके, सी you. हाल रही हो ये क्या है?
कुछ भी नहीं, कुछ भी नहीं।
ये क्या है? कोही कुछ भी नहीं है। यो मःमः बनाउनलाई कुछ भी नहीं भी डाल्नुपर्छ, डालिसकेको छ।
ल भयो,
केशवलाई लसुन छोलिसकेको छ र लसुनलाई उ गर्न त दिक्क लाग्यो, त्यो ल भयो भने हाम्रो त्यहाँनिर चाहिँ ढोक्नी रहेको छ। अस्ति हामीले सिल्भर ढोक्नी किनेका थियौँ, कति 600-700 ग्राम कति थियो। यहाँ चाहिँ काफलै छ। यो चाहिँ यसले चाहिँ कुनै मासु ल्याएको सोचेको छ, तर यसलाई थाहा छैन कि यो हाम्रो बनानाको हो भनेर। उसलाई चाहिँ मासु भएपछि पुग्यो,
नदेखाउ के भन्छु।
उसलाई नदेखाऊ भान्सा भनिरहेको छ, ऊ चाहिँ लाज मानिरहेको छ, तर केही छैन, हामी केही मान्दैनौँ। यहाँ बास्ना आइरह होला होइन गाइज?
ल बाहिर।
बास्ना मलाई त बङ बङ आइरहेको छ। यो बिरा फ्रिजमा छ।
ए पानी कहाँ छ?
ओ हो, मैले फ्रिज चालु गर्न बन्द चालु गर्न बिर्सेँ, उपलब्धै थाहा भएन।
कहाँ छ फ्रिजको बटन?
हामीलाई रोक्सा दिने मान्छे मस्त छन्, पढाइ छैन, केही छैन। के छ पानी खाऊ त कस्तो छ? सर्बत, सरी सर्बत, हामीले अघि भर्याको सर्बत मिठो छ नि, याम्मी।
ठिक छ ठिक छ।
यसमा पलक लगाउनु पर्ने बिर्स्याएर रहेछु म, अब लगाउँछु। Wow, nice.
कहाँ फ्रिजको बटन अन गरे? हेलो दिपेन्द्र,
हेलो हेलो,
के बन्दैछ यो?
यो हाम्रो पिठो मिचिँदैछ।
के को लागि हो?
यसपछि हाम्रो एउटा स्पेसल छ, बनाना स्पेसल।
पानी थप न, पानी थप न, त्यसमा
बिर्सिहाल्छु यार पानी थप्न।
थप्नु पर्यो त।
यति वर्षादिले गएर मजाले यस्तो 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 गरेर आउने एउटा
हो यसरी हो पिठो मुछ्ने, दुई हातले, दुई हातले हो। यो सिक्नुपर्छ सबै, काम लाग्छ जिन्दगीमा। Good good good.
भयो।
अहिले को भयो? त्यो बोसोलाई घटाउ के।
नै यार, त मुस्किलले लाग्यो बोसो हो यो।
ल गाइस, हाम्रा भलागर पिठो मुछ्दैछन्, पिठो।
गाइस म बोल्छु है गाइस, यो चाहिँ हाम्रो पिठो भइरहेछ मोमोको लागि।
ल बोल बोल बोल।
त्यसैले मसँग बिहे गर्ने एउटा केटी चाहिँ भाग्यमानी हो,
भाग्यमानी।
भाग्यमानी हुन्छ, सुख पाउँछ त्यसले।
ओ सुक्क भाग्यमानी छन्।
त्यो बिरामी हुँदा म यसरी रोटी पकाउँछु।
ओ ओ गुड,
मैदा पिठो यसो मिच्न सक्छु भने चाहिँ गहुँको त यस्तो एउटा हातले
हो हो गुड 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 boy, good boy.
यस्तो मजाले। गाइस, मैले चाहिँ अहिले पिठो सिठो मिचेर खत्तम भइसकेँ, हात पनि धोएको छैन, अब हात धुन जान्छु। यता हात, यो हातमा पनि छ त्यस्तै पिठोहरू लागेको, पिठो लागेको छ। अब यो पिठोहरू हात धुन्छु। मैले मुछेको पिठो यता छ, एकदम सेतो छ। म सेतो हुने गरी मुछ्या हुँ, सेतो बनाएको छु। अनि हाम्रो यता आगो पनि बलिसक्यो, यसमा टक्क राख्ने अनि पकाउने अनि हजुरलाई देखाउने, पकाउने अनि हामीहरूले खाने।
अनि भित्र हामीले अघि के अरे सर्बत पानी भरेर राखिसकेका छौँ र म यो अब हात धुन जान्छु। यस्तै छ, बाँकी अगाडि पनि हेर्दै गर्नु होला है त। Look at here, look at here, यहाँ हाम्रो सबै चिज भइसकेको छ। यता के अरे रेडी भइसकेको छ हाम्रो किमा, अनि यता त्यहाँ निकालेर हाल्नलाई, अनि यो पिठो, अनि यो भाँडाकुँडा, अनि मुनि आगो लागिसकेको छ, माथि पानी गरम हुँदैछ। अनि हाम्रो यताबाट हाम्रो सेफ आउँदै हुनुहुन्छ, उहाँलाई एकछिन आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
ल ल तान
ए मुनाले गए गरी भल
ओके ओके ओके, ल टक्क यसमा राख्ने। हाम्रो यो चाहिँ ऊ भएको छ एउटा के बेलना छ, बेलना प्लस नै अर्को चौका
बेला
सबसे रेडी भइसकेको छ। अब म तपाईँलाई सेपहरू अनि मतलब सेप भन्नाले त्यो मोमोको सेप, आकार, डल्लाहरू देखाउँछु, त्यसपछि अरू अरू देखाउँला नि के छ र होइन। यहाँ हाम्रो यहाँ पिसहरू भइसकेका छन् रेडी। अब यो पिसमा हामी यो फिलअप गर्ने हो, त्यसपछि सेपहरू बनाउने, त्यसपछि अनि यसमा राख्ने है त।
आगो तिमीलाई भलो बनाउन आगो आगो निम्ति
आएको आफै त्यो म
यहाँ छ हाम्रो पिठो। केशव चाहिँ अहिले हाम्रो यो मोमोमा फिलअप गरिरहेका छन्, टक्क फिलअप गर्ने त्यो। अनि त्यसपछि उहाँले सेप यस्तो बनाइसक्नु भएको छ टक्क, अनि यसपछि राख्ने। अनि हाम्रो मोमोको हेरालो हाम्रो यहाँ बसिसकेको छ। त्यस्तै यहाँ हाम्रो पिठोहरू मतलब रोटीहरू भइरहेछ, यहाँ लग्ने, यहाँ टक्क यस्तो फिलअप गर्ने, टक्क फिलअप गरिसकेपछि यस्तो बन्छ, यसपछि यस्तो बन्छ। हामीले यहाँ सजाएर राखेका छौँ, यहाँ पकाइरहेका छौँ, एकदमै याम्मी छ।
माथिको फर्किनु कालो
यसमा बनिरहेछ। अनि त्यसपछि हाम्रो अनि त्यसपछि यहाँ हाम्रो यहाँ पाकिसकेको छ मोमोहरू केहीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ, एकदम मिठो छ, याम्मी छ। यो चाहिँ केरा को मःमः रहेको छ होइन। ल अब बाँकी भिडियोहरू हेर्छौँ हामी, अब खाँदाखेरि हेर्छौँ अब है त भिडियोहरू।
बनाना मोमो बनाना बनाना बनाना।
यो बनाना भिडियो कस्तो लाग्दैछ के छ बनाउँदाखेरि भिडियो?
अरे बवाल बवाल, म यही पसल खोलेर बस्थेँ, बिबिएस मोमो पसल।
ल अब होटल खोल्छौँ, ल बिबिएस मोमो पसल अनि ओके ओके।
अब है साथीहरू,
निशा कस्तो फिल हुँदैछ?
दामी।
दामी। हाम्रो यहाँ फिलअप भइसकेको छ। अब म यताबाट फेरि निकाल्दैछु, यो निकालेर फेरि उता राख्ने हो। ल bye bye, see you. Finally हाम्रो यहाँ चटनी, स्पेसल चटनी मतलब अचारहरू कचौरामा आउँदैछ, मास्टर सेफले हाल्दै हुनुहुन्छ। एकदम मगमगाको बास्ना आइरहेछ।
यो है
ऊ केशव पनि रेडी भइसक्यो, खानालाई साह्रै भोकाएँ भन्दै थियो ऊ, रालसाल आइसक्यो, आज पुछ्न लागेको छ, भोक लागिसक्यो उसलाई।
भोक लाग्यो भोक लाग्यो।
ल हाम्रो momo, yummy momo, yummy yummy, oh yeah
अब
momo ब्लर आइसकेको छ, आइरहेछ, तर तै पनि मोमो नै हो यो है।
अरे यो के हुन्छ
अब म खान्छु है, यो केरा को मःमः खाइरहेको छु, एकदम बेस्ट रहेछ, तर अदुवा आयो, तितो भयो अहिले,
अब
तर एकदम मिठो छ। खाऊ त केशव, केशव पुरा यति खान्छ है।
टोकन खाना दियो राम्रोसँग,
को खाइ को खाइ को खाइ को खाइ को खाइ, छिटो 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 केशव।
टोकन
उही फुटाले दुई टुक्रा गरे अब केटोहरूले।
ल
ल ल्याऊ ल्याऊ, खाऊ न, खाऊ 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 खाऊ।
आम्मा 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 आम्मा
छ त हाम्रो चटनी, हाम्रो अरू अरूको आइरहेको छ, यहाँनिर स्प्राइट पनि आइसकेको छ, सरी सर्बत हो यो हाम्रो
राम दिदी
आइसकेको छ। भित्र खानालाई हतार भएर गड्याङ गुडुङ चलिसक्यो। ल अब म पनि बसेँ एउटा ठाउँमा, म पनि खान्छु। यसरी ताने यो पनि यताबाट एउटा समाउँछु, त्यो चटनीमा राख्छु, त्यसपछि कुन चम्मच हो यस्तो यस्तो राम्रोसँग चोप्छु होइन, त्यो मसला हुन्छ। अब म खाइरहेको छु।
हेर न,
एकदम मेरो नाक कान आँखा सब खुल्यो, पिरो छ, चटपटा।
छैन त्यति पुरा छैन।
कति कालो आएको छ नि, निको आएको छ।
नदेखाउ नदेखाउ नदेखाउ,
देख्छ भने ठिक होला।
छैन नदेखाउ।
मुखै देख्थेन है त्यसो हुनु।
आज के छ भनेपछि एउटा आज चाहिँ के छ भने चाहिँ यसमा चाहिँ हामीले एउटामा म खुर्सानी खुर्सानी राखिदिएका छौँ। त्यो चाहिँ कसकोमा पर्छ, एउटा चाहिँ उसकोमा आइसकेको छ।
मेरो आइसक्यो बनाले।
अब हामीले त्यो के छ त्यो मुभमेन्टहरू क्याप्चर
ए एक तेरा गयो पहिले एक तेगा।
पहिले ग्यासमा आएर रहेछ।
पहिले गाछमा ढुङ्गा। अरे
त्यो त म भन्नु छैन, मेरो अदुवा हाल्ने खुर्सानी सबै हुन
म रेकर्ड गर्दा गर्दै आइसकेको रहेछ। मैले कति सिरियस भएर कतिमा हालेको थियो भने त्यही भएर आएर रहेछ।
फिल्म फेरि 300 फेरि फेरि हेर्दा पाउँछ। अब 100 100 फेरि 100 हाल्नु के 300 फेरि 10 कति अफर।
कति हाँस्नु।
मोमेन्ट क्याप्चर गर्न पाएको छैन भनिरहेको थिएँ म, ठ्याक्कै आइहाल्यो। फोन आएको उसकोमा, म पनि खान्छु है। चुक छ यसमा, चुकिलो चुक अलिकति लिनु ढक्कनमा।
अलिकति
केचप खाएनौ?
तर
अचार
त्यो पानीमा अनि भयो।
त्यो नहल्लाउ ल।
हाल्न
अब म यो खाइरहेको छु, यो भनेको मःमः, मःमः बनाना मःमः।
तिमीहरूले बुद्धि त कस्तो हाल्ने, आधीमा कम आधीमा बढी हालेको थियो त।
फ्रेस। फाइनल्ली हाम्रो यो कटौरा रित्तिसकेको छ। ममसम्म खाएर टन्न पेट फुट्ने गरी केशव पनि टन्न पेट ढल्काइसकेको छ। साइडमा कचौरा छ अनि यतापट्टि पानीको बोतल छ। पेट पनि टक्क भुँडी लगाइसक्यो केटोले। मोबाइल पल्टाउँदैछ अनि इन्स्टा रिल्सहरू हेरिरहेछ। म पनि यस्तै छु। र साथीहरू अब एकछिनमा अलि हामी भाँडासाँडा धुन्छौँ अनि त्यसपछि हामी भिडियो इन्ड गर्छौँ र म भिडियो एडिट गर्छु, त्यसपछि हजुरलाई हेर्न सक्नुहुन्छ। साथीहरू तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्दैछ, जस्तो लाग्छ टक्क कमेन्ट गर्नुहोला र लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। हामी ठिक छिट्टै 8000 सब्सक्राइबरमा पुगिरहेछौँ र त्यो हाम्रो यो ए सरी 8000 होइन 9000को जर्नी गइरहेछौँ र यो जर्नीलाई सक्सेस बनाउनुहोस्, आउनुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् फलानालाई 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 है त। अब के भनौँ, जय जय भोलेनाथ। ल के सब मेरो खाएको भाँडा त
खाएको होइन पकाएको।
पकाएको। ल ममको भाँडा
यसरी धुनुपर्छ क्या, यसरी धुनुपर्छ ल भाँडा। ल राम्ररी दिपेन्द्र, त्यो भएन, पावर लगाउन, त्यो के हो त्यो?
छैन यसमा, यो यत्रो छ, यो जाँदै जाँदैन यसलाई।
अब
पछि अलिअलि धुनुपर्छ होइन, अलि खाएको
हो धुनुपर्छ है गाइस, धुनुपर्छ ल। बट
नत्र त अर्को दिन हामी यसरी खाना दिन्नौँ। त्यही भएर अलि पैसा बचाउनको लागि अलिकति तागतको खर्च गर्नुपर्ने हुन्छ।
मःमः खाए बापत भाँडा माझ्नु पर्यो।
एकदमै एकदमै
ल गुड जब।
मलाई यस्तो भाँडा धोएको देखेर एकचोटि अम्बानीले आफ्नो ठाउँ बोलाइरहेको थियो क्या, भाँडा धुन आउनु पर्यो भनेर। मलाई
बिल गेट्स आउला अब नेपाल।
अम्बानीमा भाँडा धुन जानु पनि फाइदा हो त, जीवनमा ढुक्क हुन्छ नि त, सरकारी जागिर जस्तो हो अम्बानीमा भाँडा धुनु भनेको।